नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज बजारमा हेर्नुहुन्छ भने एउटा सामान्य लगभग लगभग डबल डिजिटको चाहिँ केही गिरावट भएको देख्न पाइयो। 13.62 अङ्कले चाहिँ आज मार्केट घट्न पुगेको छ। टेक्निकल्ली के देखिन्छ हैन, मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, तपाईँले करेक्सन हुँदै गर्छ भने बाइङ अपर्च्युनिटीको हिसाबमै लिनु होला भनेर मैले भनेको थिएँ। कतिपय साथीहरूले आज सुटिङ स्टार टाइपको क्यान्डल बन्दै गर्दाखेरि पनि खरिदको लागि जानुभएको होला हैन। यस्ता खालका क्यान्डलहरू माथि बन्दै गर्दाखेरि चाहिँ केही गिरावटलाई सङ्केत गरेका छन् अथवा गिरावट भइरहेका छन् हैन, र गिरावट लगभग आएको देखिन्छ पनि हैन माथिल्लो एरियामा गएर यसरी बन्दै गर्दाखेरि। र त्यसले के सङ्केत गर्छ, हामीहरूले कुन पोइन्टसम्म हामीहरूले धैर्य गर्ने हो, अहिले बाई गरेका साथीहरूले कुन एरियालाई सेलिङ पोइन्टको हिसाबमा लिने हैन, र अब फ्रेस बाई गर्ने साथीहरूले कति बेला फ्रेस बाई गर्ने त्यसको बारेमा चर्चा परिचर्चा हुन्छ। सामान्य अपडेट छँदैछ। त्यसै गरी सेक्टर वाइज के देखिन्छ, फ्लोर सिट अनुसार के छ, एसएस पूर्वबाट आएका बाई सिग्नल छन् भने तिनीहरू के छन्, त्यसै गरी तपाईँले गरेका कमेन्टहरू के के छन् तिनीहरूको जिज्ञासालाई पनि पुरा गर्ने प्रयास अवश्य गर्नेछौँ। त्यसैले गर्दाखेरि चाहिँ आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। तपाईँले भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला र तपाईँलाई जस्तो लाग्छ त्यस्तै मलाई कमेन्ट गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, शेयर बजार रिलेटेड भिडियोहरू आगामी दिनमा चाहनुहुन्छ हैन, एफपिओ, आइपिओ, त्यसै गरी राइट सेयरहरू, कम्पनीको टेक्निकल्ली वाइज फन्डामेन्टली वाइज कुराहरू जान्नु मन छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला है त। हुन्छ, आउनुहोस् नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। आज टर्नओभर वाइज हिजो जस्तो थियो लगभग लगभग सेम जस्तै देखिन्छ। 14 अर्ब 28 करोडको टर्नओभर देखियो। आज 2876.66मा गएर क्लोजिङ दिएको छ हैन, र आज 0.47 पर्सेन्टेजको गिरावट भएको टर्नओभर वाइज भनि नै हालेँ। आज ट्रेडबाट हेर्नुहुन्छ भने 3,12,41,258 किताको खरिद बिक्री भएको छ। सुरुवाती चरणमा मार्केट ठिकठाकै अङ्कले ओपनिङ भयो, बढ्ने प्रयास गर्यो, बढ्दा बढ्दै 2926सम्म पनि पुग्यो। सामान्य रेसिस्टेन्ट हेर्नुहुन्छ भने एउटा 2932-33को एरियातिर देखिन्छ। त्यो एरियामा नपुग्दै केही भयो त भन्दा गिरावट भयो। त्यो गिरावट माथि नै डाइजेस्ट भयो र बढ्ने प्रयास गरेकै थियो, एकदमै राम्रो स्ट्रक्चर बनेको थियो, तैपनि लगभग लगभग 12:30 बजे पछाडि एक किसिमको चाहिँ गिरावट आएको देख्न पाइयो। त्यो अन्तिम समयसम्म नै जारी नै रहेको छ। भनेको मतलब आज बायर र सेलरहरू सुरुमा भिडन्त भयो, अन्तिममा सेलरहरूले जितेर मार्केटलाई घटाए भन्ने अर्थ यहाँबाट लाग्छ। मार्केट घट्दै गर्दाखेरि पनि 51वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ भने 187वटाको गुम्यो, 6वटाको अनचेन्ज रहेको छ। आज टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने जिएमएलआईमा आज पोजिटिभ सर्किट लाग्ने क्रम जारी नै छ। त्यसै गरी DHPL, Sindhu, HRL, MNF, M1 mutual fund लगायतका कम्पनीहरू टप गेनरमा। लुजरबाट हेर्नुहुन्छ भने समाज लघुवित्त, ULBSL, BHPL, SMB, BDC लगायतका कम्पनीहरू के छन् त भन्दा टप लुजरको लिस्टमा छन्। टर्नओभर वाइज हेर्नुहुन्छ भने HRL, NRIC, HDL, HIDCL, promoter, Sindhu लगायतका कम्पनीहरूमा पैसा खरिद बिक्री भयो धेरैको। कित्ताबाट हेर्नुहुन्छ भने एचआइडिसिएल प्रमोटर, HRL, जिबिआइएमईको प्रमोटर, त्यसै गरी घलुम्दी हाइड्रो र केइएफ लगायतका कम्पनीहरू टप भोल्युमबाट अगाडि छन्। ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने HRL, HDL, NRIC, GHL, निफ्रामा धेरैचोटि आज ट्रान्जेक्सन भएको हो। समरी वाइज हेर्नुहुन्छ भने 14 अर्ब 28 करोड 45 लाखभन्दा माथिको टर्नओभर देख्न सकिन्छ। ट्रान्जेक्सन हेर्नुहुन्छ भने 1,39,555वटा ट्रान्जेक्सन, 300वटा कम्पनी खरिद बिक्री हुँदाखेरि चाहिँ 3,12,41,258 किता खरिद बिक्री भए है त। सेक्टर वाइज हेर्नुहुन्छ भने आज मार्केट घट्दै गर्दाखेरि मार्केटलाई अलिकति लिड गर्नेमा ब्याङ्कले पनि साथ दियो, हाइड्रो इन्डेक्सले पनि साथ दियो भने अरू सामान्य घटबढ भए हैन। ब्याङ्किङ 1.35ले घटेको छ, अलिकति मार्केट बढ्न साथ प्रफिट बुक हुनु स्वाभाविकै पनि हो र यसलाई मैले सामान्य करेक्सनको रूपमा लिने कि नलिने एकैछिनमा टेक्निकली हेरौँला। विकास ब्याङ्कमा 0.84को गिरावट, फाइनेन्समा 0.93, होटेलमा 1.88को गिरावट, हाइड्रोमा 1.28को गिरावट, इन्भेस्टमेन्टमा 0.24को गिरावट रहेको छ। लाइफ इन्सुरेन्स 0.77ले बढ्यो, म्यानुफ्याक्चरिङ 0.25ले बढेको छ, माइक्रो इन्डेक्स 0.88ले घट्यो, म्युचुअल फन्ड आज सामान्य बढेको छ 1 पर्सेन्टेजले। त्यसै गरी नन लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने 0.46ले बढेको छ, अदर इन्डेक्स 1.68ले बढ्यो, ट्रेडिङ इन्डेक्स 0.84ले घटेको छ। आज दुईवटी कम्पनी ट्रेडिङबाट घटेका रहेछन् हैन। यो थियो नेप्सेको सामान्य अपडेट। टेक्निकली हेरौँ, टेक्निकली यदि हेर्नुहुन्छ भने इन्डिकेटर वाइज केही पनि हेर्न पर्दैन हैन। एउटा सामान्य आरएसआईको लेभल हेर्नुहुन्छ भने अलिकति केही घट्दो क्रममा रहेको छ, एकदमै राम्रो हैन। लगभग लगभग 80को एरियातिर पुग्दै गर्दाखेरि चाहिँ 82को एरियासम्म पनि पुगेको थियो आरएसआई र यसबाट केही गिरावट भएको देख्न सकिन्छ। आरएसआई 70को एरियाभन्दा माथिबाटै फर्किन्छ भने एकदमै राम्रो मानिन्छ है त। विगतको हिस्ट्री पनि त्यस्तै त्यस्तै खालको देखिन्छ हैन। 70को एरियातिरबाट आएर फर्किन्छ भने एकदमै राम्रो मानिन्छ है। टर्नओभर हिजो जस्तो छ त्यस्तै छ। भोल्युमबाट हेर्नुहुन्छ भने आरएसआई भइ नै हाल्यो, एमएसिडीबाट बाई सिग्नल छ, पोजिटिभ एरियामा हिस्टोग्रामका बारहरू बनेको धेरै समय भइसकेको छ। र मार्केटमा किन यति गिरावट त भन्दा यो गिरावट लगभग लगभग अपेक्षित पनि हो हैन। यसरी बढ्दै गर्दाखेरि चाहिँ एकरो किसिमले भत्तै बढेर 3200 क्रस गर्न मार्केट पुग्ने पनि होइन हैन। लगभग यो एउटा रेसिस्टेन्टको एरिया थियो, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। लगभग लगभग 2780 को एउटा 80-85 को एरिया चाहिँ एउटा रेसिस्टेन्टको एरियामा स्ट्रङ रेसिस्टेन्टको काम गर्यो। यो एरिया यो पटक यसलाई तोड्न सकेन, यो पटक पटक पनि डबल पटक अथवा दुई पटक चाहिँ गयो, त्यो बेलामा पनि सकेन, यो एरियामा पनि गयो सकेन। फेरि गिरावट हुँदै आउँदाखेरि चाहिँ तल्लो एरियामा आएर शक्ति सञ्चय गरेर अथवा इनर्जी कलेक्ट गरेर मार्केटले यो एरियामा गएर पनि के गर्यो त भन्दा रिएक्सन गर्यो। त्यसपछि एउटा राम्रो खालको बुलिस प्याटर्न पनि बन्दै गयो र अप्पर ब्रेकआउट दियो, अप्पर ब्रेकआउट दियो र यो एरियासम्म एक्सपेक्टेसन थिएन, यो एरियालाई ब्रेकआउट दिन्छ यसरी बढ्छ भन्ने थियो, तर के गर्यो त भन्दा एकैपटक डाइरेक्ट दुईवटा रेसिस्टेन्ट लगभग लगभग ठ्याक्कै तोड्यो, यो एरियासम्म पुग्यो, 2900 लगभग लगभग 2905 को एरियासम्म पुगेको थियो, 2932सम्म पुगेको थियो। र त्यसपछि गिरावट आयो हैन। गिरावट आउँदै गर्दाखेरि चाहिँ अहिले के गरेको छ त भन्दा यो एरियासम्म लगभग मार्केट आउँछ भने के हो त भन्दा एकदमै नर्मल सामान्य करेक्सनको हिसाबमा लिन सकिन्छ। जो साथीहरू बिक्रीका लागि छुटेका थिए उनीहरूले बाइङ गर्नेको लागि चाहिँ एकदमै गोल्डन अपर्च्युनिटी भनेर मैले लिएको छु है त। यो एरियामा तपाईँले एक कित्ता पनि बिक्री गर्ने होइन, म टेक्निकल्ली वाइज अरू केही पनि हेर्दिनँ। बुलिस प्याटर्न एकदमै भ्यालिड छ, हामी बुलिसको पनि लगभग लगभग 20% क्रस गरिसकेका छौँ भने पछाडि बुलिस बजारमा छौँ भनेर भन्नलाई कुनै पनि हिचकिचावट छैन हैन। टेक्निकल्ली पनि अब ब्रेकआउट गरिसके पछाडि आएको रिटेस्टमा त कम्तीमा किन्नु पऱ्यो नि त हैन, सेल त गर्ने कुरा भएन। तपाईँले एकदमै सर्ट टाइम फ्रेमको लागि किनेको हो भने पनि अहिले बिक्री गर्ने चान्स चाहिँ छैन कि हुनसक्छ भोलि सुरुवाती चरणमा केही गिरावट हुन्छ हैन, किनभने आज गिरावट भइरहेको छ, त्यसले निरन्तरता पाउला भोलि। त्यो गिरावट बढी नै तानिन्छ भने पनि लगभग लगभग यो एरिया भनेको कति त भन्दा 2800 को पोइन्टभन्दा बिलो आउने सम्भावना प्रोबाबिलिटीको कुराकानी गर्नुहुन्छ भने एकदमै शून्य हो। 2876 को एरियामा छौँ, 20-40 पोइन्ट बिलो आउला हैन, अथवा यही पोइन्टबाट बढ्ला। तपाईँले 20-50 पोइन्टको लागि चाहिँ तपाईँले लोभ नगर्नुहोस्, एकुमुलेसन गर्नुहोस्, होल्ड गर्नुहोस्। तपाईँले लङ रनमा के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ एकदमै राम्रो मिठो प्रफिट कमाउनुहुन्छ हैन। अहिले हामी एउटा रेड क्यान्डल देख्दा बित्तिकै बिक्रीको लागि जाने होइन कि हैन। यो एरियामा जो साथीहरूले बिक्री गरे हैन, यसलाई यो तल्लोतिर आउँछ, तल्लो एरियातिर पाइए पर मात्रै किन्ने भन्दा यो एरियामा जो साथीहरूले बेचे उनीहरूले त अहिले यो एरियामा खरिद गर्ने आँट गरेका छैनन् हैन। यसरी घट्दै गर्दा यो एरियासम्म पुगे हैन। यो एरियामा पुगिसके पछाडि यो एरियालाई ब्रेक गर्दैन भनेर यो एरियामा पनि मान्छेहरूले किन्न डराए र दुई कारोबार दिनले के देखाइदियो त भन्दा बजारले सेलरहरूलाई चकमा दिएर बढेको हो कि हैन। अझ हिजो हेर्नुहुन्छ भने त त्यत्रो ठुलो माराबुजु क्यान्डल बनेर बढेको छ हैन। 70-75 अङ्कको बढोत्तरी भनेको चान्चुन कुरा होइन हैन। 10-15 पोइन्टले अप एन्ड डाउन हुने मार्केट 70-75 पोइन्टले बढ्नु भनेको त नेगेटिभ होइन, पोजिटिभ नै हो। र आज 10-15 अङ्कको गिरावट हुँदै गर्छ भनेदेखि तपाईँले बिक्रीको लागि भोलि जाने भन्ने कुरा चाहिँ हुँदैन कि हैन। यो त छुटेकालाई एभरेजिङ गर्ने साथीहरूलाई दिइएको एउटा अपर्च्युनिटी हो। यस्तो अपर्च्युनिटी तपाईँले लिनुपर्ने हुन्छ हैन, बजारको इसारा बुझ्नुपर्ने हुन्छ। यस्तो ब्रेकआउट भइसके पछाडि रिटेस्ट हुन्छ। यो सामान्य रेसिस्टेन्ट हो, यो सामान्य रेसिस्टेन्ट पनि ब्रेकआउट गरिसके पछाडि कम्तीमा सामान्य रेसिस्टेन्टमा अथवा अब ब्रेकआउट गरिसके पछाडि त सपोर्ट हुन्छ, त्यो सपोर्टसम्म आउनु स्वाभाविकै हो। तपाईँले ढुक्क भएर लगानी गर्नुहोस्, 20-50 पोइन्टलाई केही पनि नहेर्नुहोस्, इन्भेस्ट गर्नुहोस्, आफ्नो कम्पनी हेर्नुहोस्, सेक्टर हेर्नुहोस् हैन। यो होल नेप्सेलाई मात्रै हेरेर पनि हुँदैन, होल नेप्से एकदमै पोजिटिभ छ हैन। मार्केट बुल हो कि होइन, बुल रनमा छौँ कि छैनौँ भन्दै भन्दै गर्दाखेरि पनि मार्केटले लगभग लगभग 15% को बढोत्तरी होल नेप्सेले दिइसकेको छ कि हैन। कतिपय सेक्टर वाइज हेर्नुहुन्छ भने त 50% बढिसके सेक्टरका स्टक वाइज हेर्नुहुन्छ भनेदेखि हैन। त्यसैले गर्दा यस्ता कम्पनीहरू तपाईँले चुज गर्नुहोस् जुन कम्पनीले एकदमै राम्रो पर्फर्मेन्स गर्छन्। हाइड्रो पावरबाट हेर्नुहुन्छ भने मिड टर्मका लगानी हाइड्रो पावर कि त प्रमोटर अनलक भएर 4-5 कारोबार वर्ष चाहिँ भइसकेका, कि त प्रमोटर अनलक नभइसकेका, 1-1.5 वर्ष बाँकी रहेका त्यस्ता कम्पनीहरू खोज्ने, त्यस्ता कम्पनीहरूमा लगानी गर्ने। लो क्याप हो भने लो क्याप त अलि माथि नै पुगिसके हैन, लगभग 500 बिलोका मिड क्याप कम्पनीहरू राम्रै राम्रै कम्पनी पाइन्छन्, त्यस्ता कम्पनीहरू हेर्नुहोस्। त्यसै गरी लाइफबाट हेर्नुहोस्, लाइफबाट अलि लो क्याप कम्पनीहरू हेर्नुहोस्, नन लाइफबाट हेर्नुहोस्। फाइनेन्स त म त्यति धेरै सजेस्ट गर्दिनँ हैन, कति बेला के न्युज आइदिने हो र के गर्ने हो हैन, फन्डामेन्टली त्यति स्ट्रङ पनि नभएका भएर। र विकास ब्याङ्कमा पनि थोरै चुक्ता पुँजी भएका अथवा फ्लोटेड सेयर कम भएका कम्पनीहरू त्यस्तै देखिन्छन् कि। त्यसैले गर्दा तपाईँले कम्पनी फन्डामेन्टल्ली नेटवर्थ 100भन्दा माथि भएका, इपिएस कम्तीमा पनि 1-2 रुपियाँ भएका त्यस्ता खालका कम्पनीहरू खोजेर तपाईँले लगानी गर्नुहोला है त। र यो बिक्री गर्ने बेला हो भनेर अथवा मौका हो भनेर भन्नुहुन्छ भने त्यो बिल्कुलै होइन। तपाईँले ओन्ली बाई नै हो। मैले यो एरियाबाट नै बाई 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 भन्दै आइरहेको छु। यो एरियामा बाई गराएँ, यो एरियामा म सेल गर्नै भनिनँ होइन। यसरी छन्जेल चाहिँ हामीले बाई नै गर्ने हो, यो एरियालाई ब्रेकआउट दिन्छ नै भने होइन। हुनसक्छ फेरि खस्दै गर्दाखेरि यो क्यान्डल बन्दै गर्दाखेरि चाहिँ यो एरियासम्म आउन सक्छ, त्यसपछि त अप्पर ब्रेकआउट दिने नै हो भनेर मैले भनिरहेकै थिएँ होइन। यही क्यान्डलबाटै ब्रेकआउट दियो होइन। अझै देश ग्रे लिस्टमा पऱ्यो कन्ट्री भन्दाखेरि त अझै त्यसैले चकमा दिएर बढ्यो होइन। त्यसैले गर्दा तपाईँले ढुक्क भएर कम्पनीमा हेरेर नेप्सेलाई मात्रै नहेर्नुहोस्, आफ्नो कम्पनीहरूलाई पनि हेर्नुहोस्। त्यसरी नै के गर्नुहोस् त भन्दा एउटा रणनीति बनाउनुहोस्। भोल्युमले साथ दिएकै छ, इन्डिकेटरले राम्रो पर्फर्मेन्स गरेकै छन् होइन, म बुलिस चार्ट प्याटर्न देखिन्छ भने पछाडि यस्तो समयमा बिक्री गरेर पछुताउने कुरा चाहिँ हुँदैन है त। मैले लगभग लगभग सब इन्डेक्स हेर्छु, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङलाई हेरेँ सुरुमै। आज इन्डिसिजन टाइपको क्यान्डल बनेको छ, तपाईँले फ्रेस बाई हो भने 8000भन्दा माथि बस्नु पऱ्यो होइन। स्टप लस गर्ने हो भने कम्ती यो क्यान्डल त कुर्नुपर्छ, लगभग त्यो भनेको 7650 हुन आउँछ। नन लाइफमा हेर्नुहुन्छ भने आज माथि गएर एउटा सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ, ब्रेकआउट गरे पछाडि आएको रिटेस्ट हो, तपाईँले बाईकै लागि हेर्नु होला। एउटा यस्तो क्यान्डल बन्यो भन्दा बित्तिकै सेलको लागि जाने होइन। लाइफमा त आज अलिकति अप्पर प्राइस रिजेक्सनवाला क्यान्डल छ। यस्तो अवस्थामा तपाईँले कतिसम्म तानिन सक्छ यसरी ब्रेकआउट भइसके पछाडि भनेर भन्नुहुन्छ भने यो कम्पनी यदि बढी आउँछ भने यस्तो सेक्टर 14,420को एरियासम्म तानिन सक्छ लाइफ इन्सुरेन्स। विकास ब्याङ्कमा हेर्नुहुन्छ भने आज केही नेगेटिभ छ होइन, र यो पनि केही रिटेस्टको लागि आएकै हो, यसको रेसिस्टेन्ट नजिकै छ विकास ब्याङ्कको, ख्याल गर्नु होला। विकास ब्याङ्कमा त्यति राम्रो धेरै टार्गेट चाहिँ राख्न मिल्दैन। ब्याङ्किङ सेक्टर हेर्नुहुन्छ भने ब्रेकआउट आफ्टर रिटेस्ट, भोलि तपाईँ पनि ब्याङ्कमा पनि बाई गर्न जान सक्नुभयो। फाइनेन्स हेर्नुहुन्छ भने फाइनेन्समा बाई भनेको छैन, डबल टप लागेको छ। हाइड्रो इन्डेक्स हेर्नुहुन्छ भने हाइड्रोमा ब्रेकआउट पछाडि केही रिटेस्टको लागि आएको छ भने पछाडि तपाईँले यो ब्रेकआउट भएर रिटेस्टको बेलामा चाहिँ एग्रेसिभ भएर बाईको लागि जान सक्नुहुन्छ। अलिकति धेरै रिटेस्ट भएको छ तर पनि हाइड्रो इन्डेक्स अलिकति ठुलो इन्डेक्स हो, मिड क्याप कम्पनीहरू किन्नुभयो भने राम्रै हुन्छ लङ रनमा है त। यो थियो सेक्टर वाइज। र आज ब्रोकरहरूले के के गरे होइन, ब्रोकर वाइज पनि हामीले हेर्ने गरेका छौँ। फ्लोर सिट आज 58 नम्बर ब्रोकर 49 नम्बर ब्रोकर सेलमा गयो भने 34 नम्बर ब्रोकरको बाई छ, 45को सेल छ, 42को सेल छ, 44को बाई छ, 57को पनि बाई छ, 28को सेल छ, 48को सेल छ, 33 नम्बर ब्रोकरको चाहिँ बाई छ। आज 58 नम्बर ब्रोकरले केही सेल चाहिँ थपेकै हो है त। 58 नम्बर ब्रोकर केही सेलको लागि चाहिँ अगाडि बढेको देख्न सकिन्छ। बाई एन्ड सेल रेसियोको कुराकानी गर्नुहुन्छ भनेदेखि लोड भएन। आज जिबिआइएमईको प्रमोटर 54%, कुमारी, एनआरएन, एनआरएम, त्यसै गरी एसएसएचएल लगायतका कम्पनीहरू आज बाई लिस्टमा परे। र सेल लिस्टमा हेर्नुहुन्छ भने एनआरएम, जिबिआइएमई प्रमोटर, त्यसै गरी एनआरएन, सिएलआई लगायतका कम्पनीहरू सेल लिस्टमा छन्। एलआइसिएन पनि आज सेल लिस्टमै परेको छ। टर्नओभर वाइज अथवा ब्रोकर वाइज भने त्यति उत्साहजनक भने देखिएन है त। एक्सेस फोरबाट आएका बाई सिग्नल छन् भने तिनीहरूलाई पनि हेरिहालौँ। सर्ट टर्ममा अपडेट भयो कि भएन? आज अपडेट भएको छ। चन्द्रागिरी हिल्समा बाई आएको छ, टार्गेट 1093, स्टप लस 861, एलटिपी 941मा छ, सिग्नल 967मा आएको थियो। एनआइएलमा टार्गेट 909, स्टप लस 716, सिग्नल 805मा, एलटिपी पनि सेम छ। एसबिएल हेर्नुहुन्छ भने टार्गेट 349, स्टप लस 275, एलटिपी 304। एसएनएलआई यसलाई हेर्नुहुन्छ भने टार्गेट 827, स्टप लस 651, अहिले 732मा सिग्नल आएको हो, एलटिपी 720। सोनामा हेर्नुहुन्छ भने टार्गेट 608, स्टप लस 478, 524मा चाहिँ एलटिपी छ, सिग्नल 538मा आएको थियो है त। त्यसै गरी तपाईँले गरेका कमेन्टहरूलाई हेरौँ के देखिन्छन्। एसपिडिएल एसपिटिएल नन ट्रेडिङ जोनमा छ। तपाईँलाई मैले पहिला पनि भनेको थिएँ, यसरी यो माथिल्लो एरियामा सस्टेन हुन्जेल तपाईँले वेट गर्ने हो हैन। यो नन ट्रेडिङ जोन हो, कि त ब्रेकआउट हुन दिनुहोस् कि त यो एरियालाई स्टप लस हुन दिनुहोस्, अथवा यो एरियातिर बाई गर्नुहुन्छ भने पनि तपाईँले कम्तीमा पनि 30 रुपियाँको टार्गेट राखेर यो कम्पनीमा बाई गर्न सक्नुहुन्छ। यो रेसिस्टेन्ट एउटा राम्रै रेसिस्टेन्ट हो, यो रेसिस्टेन्टलाई ख्याल गर्नुहोला र सपोर्ट पनि माथि माथितिर नै सर्दै गरेका छन् भन्ने पछाडि तपाईँको स्टप लसको पोइन्ट भनेको 347 बिलो आउँछ भने गो फर स्टप लस। समाजको यदि हेर्नुहुन्छ भने यसको पेड अप क्यापिटल 2.28 करोड हो हैन, र यो जिबिएल बिएससँग यो मर्जर एन्ड एक्विजिसनको लागि चाहिँ अहिले अप्रुभल भइसकेको छ हैन। त्यसैले गर्दाखेरि चाहिँ यो 98 करोडको पेड अप क्यापिटल भएको कम्पनीसँग मर्जर भएर गएको छ। लो क्याप कम्पनीले गर्दाखेरि चाहिँ यो समाज यसरी ह्वात्तै बढेर चाहिँ मार्केटले के गरेको छ त भन्दा नेगेटिभ सर्किट हान्न थालेको छ। अब यो मर्जरको लागि अब अर्कोसँग चाहिँ मर्जर गरिसके पछाडि 2 करोड 2.5 करोड पेडअप क्यापिटल भएको कम्पनी करिब करिब 1 अर्ब पेडअप क्यापिटल भएको कम्पनीसँग मर्जरमा गइसके पछाडि एकदमै हाई क्याप भएर आउँछ र यो जुन कम्पनीसँग मर्जर हुँदैछ त्यसको प्राइस मार्केट प्राइस भने 1000 बिलो नै रहेको छ। त्यसैले गर्दाखेरि चाहिँ यस्तो कम्पनीमा तपाईँहरूले मैले बाई चाहिँ भनिनँ है त, बाई चाहिँ भन्दै भनिनँ। तपाईँसँग छ भने अझै पनि सेल गर्न सक्नुहुन्छ समाजमा। एनआरआइसीलाई यदि हेर्नुहुन्छ भनेदेखि टार्गेटको कुराकानी गर्नुहुन्छ भने लगभग लगभग अब यसरी मार्केटमा माथि गएर धर्मरै रहँदाखेरि चाहिँ यदि घट्दै गर्छ, तपाईँले बिक्रीको लागि हेर्नुभएको हो भनेदेखि पनि टार्गेट खोज्नुहुन्छ भने त यसको 500 टार्गेट हो। मैले अस्ति पनि भनेको थिएँ, अहिलेको पहिलाको 1300 टार्गेट थियो, त्यसलाई ब्रेकआउट गरेको छ र 1300सम्म टेको लिएर चाहिँ मार्केट फर्केको देखिन्छ हैन। हिजोको कारोबार दिनमा पनि 1300सम्म आयो, मैले टार्गेट 1300 नै राख्नुहोस् भनेको थिएँ हैन। मैले 1300लाई एकपटक यसरी हेर्न चाहेँ, यो गोल्डेन जोन हो हैन। यो एरियाभन्दा यदि बिलो आउँछ भने पनि तपाईँ आत्तिनु पर्दैन। जब यो एरियाबाट जब बढ्न थालेको थियो र यो एरियासम्म यसरी बढ्दै गर्दाखेरि चाहिँ तपाईँको लगभग लगभग 1100 अथवा 1200 बिलो नआएसम्म चाहिँ बिक्री भनिन। त्योभन्दा माथि भनेको के हो त भन्दा नर्मल्ली एकुमुलेसन जोन भनौँ अथवा अपर्च्युनिटी जोन भनौँ, त्यसरी नै लिन सकिन्छ। र टार्गेट तपाईँले 1500को चाहिँ सेट गर्नु होला है त। यदि 1500 पुग्दैन, यहीँबाटै करेक्सन आउँछ भने ठ्याक्कै 1200 बिलो आउँछ भने तपाईँले बिक्रीको लागि हेर्ने हो, त्योभन्दा माथि छन्जेल चाहिँ तपाईँले स्ट्रङली होल्ड गर्ने हो। एकदमै सर्ट टाइम फ्रेममा हेर्नुहुन्छ भने 1290 बिलो आउँछ भने स्टप लस गर्नु होला। एकदमै सर्ट टाइम फ्रेममा हेर्नुहुन्छ भने थोरै कित्ता छ, तपाईँले खरिद बिक्री गरिराख्नुहुन्छ भने यो अवस्थामा पनि सेल गर्न सक्नुहुन्छ, नत्र भने टार्गेट चाहिँ 1500 है त। एसएचइएल यो एरियालाई ब्रेकआउट गरेर माथि सस्टेन हुन सकेन, तल्लो प्राइसमा आएको छ। तपाईँले बाई गर्ने हो भने 255को एरिया गो फर बाई र 240 बिलो आउँछ भने गो फर स्टप लस। मैले भनि नै हालेँ एसएचइएलको सजिलो छ। सिबिबिएल हेर्नै पर्दैन, हाई क्याप कम्पनी हो, फन्डामेन्टली सबैभन्दा राम्रो, सस्टेनेबल, फन्डामेन्टल्ली स्मुथ र यो प्राइसलाई ब्रेकआउट गरेको छ। तपाईँले अहिलेको जोनमा पनि बाईको लागि जानुहुन्छ भने पनि बाईको लागि जान सक्नुहुन्छ। टार्गेटको कुराकानी गर्नुहुन्छ 1000 रुपियाँसम्मको चाहिँ टार्गेट राख्नु होला है त। स्टप लसको पोइन्ट भनेको तपाईँले जबसम्म यो कम्पनीलाई 800 अहिलेको प्राइसमा बाई गर्दाखेरि चाहिँ 850 below stop loss. MCHL digital analysis target buy 640, 640मा एमसिएचएललाई by गर्नुभएको छ।
तपाईँले यो एरियातिर एउटा बुलिस अर्डर ब्लकको एरिया चाहिँ यो एरिया हो। यो एरियालाई ब्रेकआउट गरिसके पछाडि रिटेस्ट पनि राम्रै गरेर साइडवाइज खेलेरै बढेको देख्न सकिन्छ। टार्गेटको कुराकानी गर्नुहुन्छ भने त 700 रुपियाँभन्दा माथिको टार्गेट चाहिँ अहिलेलाई सेट नगर्नु होला। 710सम्म पुग्न सक्छ। तपाईँले बिक्री गरेर निस्किने पोइन्ट 700, त्यसपछि अप्पर ब्रेकआउट दिन्छ भने फेरि पुनः बाई गरौँला, नत्र भने त्योभन्दा माथिको टार्गेट चाहिँ सेट नगर्नु होला। डिटेलको कुराकानी गर्दाखेरि चाहिँ म डेली टाइम फ्रेममै छु। मार्केटले हायर हाई हायर लो बढ्दै गर्दाखेरि चाहिँ यो हायर लो हो कि होइन भनेर चाहिँ अलिकति यहाँ तपाईँलाई कन्फ्युजन दिए जस्तो छ। यो एरियामा पनि यो एरियालाई ब्रेकडाउन गरेकै थियो, तल्लो एरियासम्म आएको थियो होइन। क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने तल्लो एरियासम्म आएको देखिन्छ। इन्टरडेमा त अझै तल पनि आएको थियो होइन, पहिलाको जहाँ रेसिस्टेन्ट लिएको थियो त्यो एरियासम्म नै आयो। दोस्रो रेसिस्टेन्टसम्म पनि जुन दोस्रो रेसिस्टेन्ट बनाएर बसिरहेको थियो त्यो एरियामा चाहिँ सपोर्ट लिन आएको थियो कि। त्यसैले गर्दा यो कम्पनीलाई टार्गेटको कुराकानी गर्दा 700को एरियातिरलाई बिक्रीलाई हेर्नु होला। एचआरएलको टार्गेट, एचआरएल र एनआरआइसीलाई अहिले बजारमा पर्फर्मेन्स गर्न दिनुहोस्। बेस्ट पर्फर्मेन्स छ, बढिरहेको छ। 1092को एरिया अहिले हिट गरेको छ। टार्गेटको कुराकानी गर्नुहुन्छ भने लगभग लगभग एउटा टार्गेटमै गएर ब्रेकआउट भने दिएको हो है त। यस्तो कम्पनीलाई तपाईँले लगभग लगभग एनआरआइसीको पछाडि पछाडि यो कम्पनीलाई पाउन सक्नुहुन्छ भनेको मतलब लगभग लगभग 1400-1500को चाहिँ टार्गेट यसले हिट गर्छ। करेक्सन हुँदै जाला तर पनि 1500को टार्गेट चाहिँ केही समयमै मार्केट पोजिटिभ हुँदै गर्दाखेरि चाहिँ यो पोजिटिभ एरियाबाट एमएसिडीबाट पनि बाई सिग्नल छ, आरएसआईको पनि माथि नै गएर सस्टेन गरिरहेको छ। यस्तो कम्पनीको टार्गेट भनेको 1400-1500 चाहिँ कम्तीमा हुन्छ। म आवरली टाइम फ्रेममा छु है त। एचआरएलको स्ट्रङली होल्ड गर्नु होला। एमबिएल माछापुच्छ्रे ब्याङ्क, माछापुच्छ्रे ब्याङ्कले यो लोवर ब्रेकआउट गरिसके पछाडि एउटा यो पुल ब्याक भनेर जो साथीहरूले बिक्री गर्नुभयो उहाँहरूले पुनः बाई गर्ने बेला भएको छ र तपाईँले भोलिको कारोबार दिनमा 238तिर आउँछ भने गो फर बाई। स्टप लसको कुराकानी गर्नुहुन्छ भने 225 बिलो स्टप लस एमबिएलमा छ भने होल्ड। GUFL Gurkhas finance selling target होइन, गोर्खाज फाइनेन्स सेलिङ टार्गेट हेर्नुहुन्छ भने पहिलाको सपोर्ट तपाईँले 735तिर हेर्नु होला सेलको लागि। त्यो एरियालाई ब्रेकआउट दिन्छ भने दोस्रो टार्गेट 800 रुपियाँ। शिवम सिमेन्टको कुराकानी गर्नुहुन्छ तपाईँले, तपाईँसँग छ कि के छ मैले त्यो चाहिँ अलिकति तपाईँले खुलाउनु भएन। यसरी अप्पर ब्रेकआउट दिएको छ कि यो एरियालाई अप्पर ब्रेकआउट दियो र केही रिटेस्टको लागि आएको छ। तपाईँले लगभग लगभग सेलिङको स्टप लसको एरिया हेर्नुहुन्छ भने त 520 बिलो स्टप लस हुन्छ। 520 बिलो आउँछ भने गो फर स्टप लस र फ्रेस बाई गर्ने हो भनेदेखि चाहिँ तपाईँलाई यो प्राइसमा गएर 581मा गएर चाहिँ म बाई गर्नुहोस् भनिनँ, लगभग लगभग 630लाई ब्रेकआउट गरिसके पछाडि तपाईँले स्ट्रङ बाईको लागि जान सक्नुहुन्छ। अहिलेको तपाईँसँग छ भने होल्ड। टार्गेटको कुराकानी गर्दाखेरि चाहिँ 630को एरियालाई हेर्नु होला है त सेलको लागि। शिवममा ULSC best buying area, ULSC बाईको लागि हेर्नुहुन्छ भने एकपटक बाईको लागि हेर्न सक्नुहुन्छ। यो प्राइसमा एकपटक रिस्क लिने हो भनेदेखि चाहिँ टेक्निकल्ली अप्पर लोवरे खोलामा यसको टार्गेट कुराकानी गर्दा 690 हो, 580को आसपासमा अथवा भनौँ न अहिले लगभग लगभग भोलि घट्दै गर्दाखेरि चाहिँ तपाईँहरूले एकुमुलेसनको लागि जान सक्नुहुन्छ। म डेली टाइम फ्रेममै छु। यसरी हायर हाई हायर लो बढ्दै गर्दाखेरि चाहिँ तपाईँले रेसिस्टेन्टहरू सर्लक्क सर्लक्क तोडिराखेको बेलामा यो सपोर्टमा आउँदै गर्दाखेरि चाहिँ तपाईँले बाईको लागि जान सक्नुहुन्छ कि। यो एरियालाई यसरी तोड्यो, यो एरियासम्म के गर्यो त केही retest, upper breakout, some retest, त्यसै गरी यो एरियालाई अप्पर ब्रेकआउट सम रिटेस्ट, यही एरियासम्म चाहिँ रिटेस्ट भएको छ। फेरि यसरी अप्पर ब्रेकआउट यो एरियासम्म रिटेस्टको लागि आएको छ र यो एरियाबाट बढ्दै गर्दाखेरि चाहिँ लगभग डबल टप नै लाग्छ भने पनि 690-92को प्राइसमा चाहिँ हामीले केही समयमा देख्न पाउँछौँ युएलएससीलाई। हुर्जालाई हेर्नुहुन्छ भने अलिकति पेड अप क्यापिटल यसको बढेको छ हैन। हुर्जा यसरी माथिल्लो एरियामा गएर सस्टेन गर्न नसक्दाखेरि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा स्टप लस भनेको त 245 बिलो स्टप लस हुन्छ, त्योभन्दा माथि होल्ड नै भनिन्छ। र तपाईँले बाईको लागि हेर्नुहुन्छ भनेदेखि 252-53तिर हेर्नुहोला। लगभग 10 रुपियाँको चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ रिस्क हुन्छ। र टार्गेटको कुराकानी गर्नुहुन्छ भने अब बढ्दै गर्दाखेरि चाहिँ 200 लगभग 280 भन्दा माथिको टार्गेट चाहिँ अब सेट नगर्नु होला है त। योभन्दा अरू कम्पनीहरू पनि बजारमा राम्रो पर्फर्मेन्स गर्ने कम्पनीहरू सकिन्छ। एचडिएलको भनिदिनुहोस् भन्नुहुन्छ, एचडिएलमा के देखिन्छ? एचडिएल वेट, एचडिएलको कुराकानी गर्दाखेरि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ यो अवस्थामा एचडिएलले यो एरियामा आइसके पछाडि बुक क्लोज भइसके पछाडि यसरी के गरेको छ त भन्दा एउटै रेन्जमा कि एकुमुलेसन भइरहेको छ कि यो एरियामा एकुमुलेसन भइसके पछाडि अप्पर ब्रेकआउट दिएको छ र रिटेस्टको लागि आएको छैन, ग्याप ओपनिङ पनि छ भने पछाडि तपाईँले लगभग 1300को एरियासम्म मा तपाईँले बाईको लागि हेर्नुहुन्छ भने 65 रुपियाँ घट्ने सम्भावना रहन्छ। त्यस्तो एरियामा तपाईँले बाईको लागि जान सक्नुहुन्छ। आरएसआई पनि 80को एरियामा भएको छ होइन, भने पछाडि ओभर बटको एरियामा पुगिसकेको छ, हो केही गिरावट त आउँछ नै होइन। र यस्तो एरियामा गइसके पछाडि तपाईँले बाईको लागि बेस्ट बाईको लागि हेर्नुहुन्छ भने यो एरियालाई हेर्नु होला कि होइन, तल्लो एरियामा आउँदै गर्दाखेरि चाहिँ बाईको लागि जान सक्नुहुन्छ। र ब्रोकरबाट कुराकानी गर्नुहुन्छ भने जनवरी 2बाट म ब्रोकरबाट हेरेँ एचडिएलमा केही एकुमुलेसन छ भने यो बुक क्लोज भइसके पछाडि के के भयो होइन, 50,000 51,000 कित्ता चाहिँ लगभग 58 नम्बर ब्रोकरले होल्ड गरेको देखिन्छ होइन। र अहिलेको महिनामा यदि हेर्नुहुन्छ भनेदेखि अहिलेको महिनामा भन्दा पनि फेब्रुअरी 15बाट 18बाट हेरौँ, 20,000 कित्ता 45 नम्बर ब्रोकरको, 58 नम्बर ब्रोकरको होल्डिङ छैन होइन। यस्तो अवस्थामा तपाईँहरूले अब यो कम्पनीलाई ब्रोकरबाट त्यति धेरै होल्डिङ नभएको कम्पनी हो होइन, चुक्तापिची एकदमै यसको भत्तै बढेको छ, इन्डिकेटर वाइज पनि माथि माथि पुगेका छन् होइन। यसरी यस्तो अवस्थामा एउटा रेसिस्टेन्टको जोन पनि हो, तपाईँले यो एरियालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। र यो एरियामा अहिलेको सेम प्राइसमा गएर चाहिँ मैले बाई गर्नुहोस् भनेर भनिनँ। घट्दै गर्दाखेरि तल्लो प्राइसमा आउँछ होइन, 1365-66को एरियामा आउँछ भने तपाईँ बाईको लागि जान सक्नुहुन्छ। सिएफसिएल हेरौँ के देखिन्छ सिएफसिएलमा। सिएफसिएल मैले यो सेम प्राइसमा गएर बाई चाहिँ भनिनँ, यो एरियामा केही रेसिस्टेन्टको राम्रै रेसिस्टेन्ट लिइराखेको छ होइन, यो एरियामा गएर मैले बाई चाहिँ भनिनँ सिएफसिएललाई चाहिँ। एएनएलबी 7000सम्म पनि पुग्यो क्यारे अस्ति, अहिले तल्लो प्राइसमा आइरहेको रहेछ। यस्तो कम्पनीलाई तपाईँले बाईको लागि हेर्नुभएको छ भने अहिले सपोर्टको जोनमा एकदमै स्ट्रङली बाई गर्नुहुन्छ भनेदेखि तपाईँले यो प्राइसमा मैले बाईको लागि जान सक्नुहुन्छ भनेर भने है त। यो प्राइसमा भोलिको कारोबार दिनमा पनि तपाईँ सेम प्राइसमा पनि बाईको लागि जान सक्नुहुन्छ एएनएलबीमा। र स्टप लस नजिकै बोकेर हिँड्नु होला होइन, स्टप लसलाई एकदमै ख्याल गर्नु होला। र यो एरियामा लगभग बुलिस अर्डर ब्लकको जोन नै हो। स्टप लसको कुराकानी गर्नुहुन्छ भने 4580 बिलो स्टप लस, त्योभन्दा माथि होल्ड। भोलि सुरुवात चरणमै गिरावट आउँछ भने पनि बाईको लागि जान सक्नुहुन्छ। र फ्रेस बाई यदि हेर्नुहुने हो भने तपाईँको 5000भन्दा माथि चाहिँ यो एरियाले अथवा क्यान्डल स्टिकबाट चाहिँ बाई दिँदैन है त। त्यो कुरा पनि तपाईँले बुझ्नु भएन। टार्गेटको कुराकानी गर्नुहुन्छ भने लगभग 6600सम्म चाहिँ टार्गेट हिट हुन्छ है त।
एनएलबीमा बाईको लागि जान सक्नुहुन्छ यो प्राइसमा, तर महँगो भयो कि होइन लघुवित्तमा पनि। धेरै दिनपछि भिडियो हेर्न पाइयो भनेर भन्नुभयो। मैले एक कारोबार दिन मात्रै छुटाएँ, बिहिबारको दिन, नत्र भने लगभग रेगुलर नै छ भिडियो। किन भन्दा म अलिकति केही प्रब्लमले बाहिर निस्किनु परेको थियो, बिहिबारको भिडियो चाहिँ मैले बनाउन पाइनँ। एनटिसीको कुराकानी गर्नुहुन्छ, एनटिसीलाई हेरौँ। एनटिसीले अप्पर ब्रेकआउट दिएर केही रिटेस्टको लागि आएको छ। फ्रेस बाई हेर्नुहुन्छ भने 948को प्राइसलाई हेर्नु होला बाईको लागि, 948 बाईको लागि हेर्नु होला र 900 बिलो स्टप लसलाई पनि नभुल्नु होला। 50 रुपियाँ जति छ। टार्गेटको कुराकानी गर्नुहुन्छ भने त्यति धेरै राम्रो टार्गेट चाहिँ यसको हिट हुनेवाला छैन। लगभग लगभग 1060सम्मको टार्गेट राख्न सक्नुहुन्छ। यसको 1:2 जस्तो लाग्यो मलाई बाई एन्ड सेल रेसियो। तपाईँले बाईको लागि चाहिँ एनटिसीभन्दा अरू खालकै कम्पनीहरू हेर्नुभयो भने अझै बेटर होला। क्यान्डलस्टिकबाट ठिकठाकै बाई देखिन्छ। यसलाई ब्रेकआउट गरिसके पछाडि रिटेस्टको हुन लागि चाहिँ 950को एरियासम्म त यो आउँछ नै होइन, 950सम्म तपाईँले बाई गर्न सक्नुहुन्छ। स्टप लसको कुराकानी गर्नुहुन्छ भने एकदमै टाइटली स्टप लस राख्दाखेरि चाहिँ 930 बिलो स्टप लस हुन्छ। हाई क्याप कम्पनी हो, कम्पनी चाहिँ फ्लोटेड सेयर चाहिँ एकदमै कम छ, मलाई लाग्छ 4-5% मात्रै यसको फ्लोटेड हुन्छ सेयर, गभर्मेन्टको होल्डिङ छ होइन। यो कम्पनीलाई तपाईँले एकदमै वाच गरेर मात्रै एनालाइसिस, तपाईँको आफ्नो पनि एनालाइसिस गर्नु होला। यो कम्पनीमा मैले यसरी प्राइसमा गएर चाहिँ बाई गर्नुहोस् भनेर सजेस्ट चाहिँ गरिनँ, अपर्च्युनिटी अलिकति कम छ। जेबिएलबी जीवन विकास लघुवित्त, जेबिएलबी अहिले साइडवेज खेलेको छ। मैले बाई यदि गर्ने हो भने 4560, सरी 1460 माथि जानुपर्छ, त्योभन्दा तल चाहिँ मैले बाई भनिनँ, साइडवेज खेलेको छ। तपाईँसँग छ भने 1700को टार्गेट चाहिँ हिट हुन्छ है त। प्रभु के गर्दा ठिक होला सर? सेल होल्ड तपाईँसँग रहेछ। प्रभु कुन प्राइसमा बाई गर्नुभयो? अस्ति त यो राम्रै बढेको हो होइन, मार्केट 3048को हिट हुँदाखेरि चाहिँ राम्रै पर्फर्मेन्स गरेको थियो। अहिलेको प्राइसमा सेल भनिनँ, सेल त म भन्दै भनिनँ, 217 लगभग लगभग 215 बिलो आउँछ भने स्टप लसलाई हेर्नु होला। र टार्गेटको कुराकानी गर्नुहुन्छ भनेदेखि तपाईँको टार्गेट 290को टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ। 270को चाहिँ पहिलो टार्गेट छ, त्यो टार्गेटमा पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। र यो अलिकति लामो टार्गेट भयो जस्तो लाग्यो तपाईँको तलको बाई छ भने 270तिर एकपटक चाहिँ सेल गरेर निस्किँदा पनि राम्रै हुन्छ। प्रभुमा कुमारी ब्याङ्क केबिएल बाई भनिनँ, यो प्राइसमा गएर म बाई भनिनँ र तपाईँको लगभग लगभग 209तिर आउँछ भने गो फर बाई। यो प्राइसमा बाई चाहिँ भनिनँ, कि त 227भन्दा माथि गएर सस्टेन गर्छ भने गो फर बाई। अहिले एमएसिडीबाट पनि सेल आइरहेको छ भने पछाडि तपाईँले यो प्राइसमा चाहिँ 210, 909तिरको प्राइसमा चाहिँ पाउनुहुन्छ है त। हुन्छ, आजका कमेन्टहरू लगभग यति नै थिए। आजलाई यति नै गरौँ। हस्त धन्यवाद, नमस्ते।